Hello guys, channel to our welcome. Hello channel, welcome to my guy. Hello.
Welcome to my new day, new vlog है। आज डेली भ्लग डे 6। आज चाहिँ म घरमै छु है। अब चाहिँ म दोकान जाँदै गरेको घरदेखि अलिकति जानुपर्ने, यहाँ घरमा कोही हुनुहुन्न, त्यही भएर अनि सँगै यसो गरेर बाइक चाहिँ यहाँ छ, डोको त्यहाँ साइडमा छ, डोको सोको पनि हटाउनु पनि त्यो अलिक सफा गर्नुपर्ने छ। यो ठाउँमा पनि माटो साटो भरेर अलिक उठाउनु पर्ने छ, बर्खा लाग्न आँट्यो, बर्खा लाग्दाखेरि सबै गिटी हुन्छ पानी। अनि अब चाहिँ म दोकान जान्छु लालमाटी। अब चाहिँ हेलमेटमा माउन्ट गरेर भेटौँला क्यामेरा। दोकान त एकछिन वार्मअपमा छोडिदिन्छु गाडी त। अहिले त हटाउनु पर्ने छ, यो पनि हटाएर उता राखिदिनु पर्ने छ, तर पानी पर्छ होला कि, त्यही भएर भिज्छ होला फेरि यहाँ। अहिले यहीँ होस् फिलहाललाई। यो दाउरा साउरा पनि छोड्नु पर्ने छ, यो अलिक मिलाउनु पर्ने छ, अनि यहाँ माटो साटो भर्नु पर्ने छ। एकछिन तातियोस्। मेरो चेन स्प्रोकेट फेर्नु पर्ने छ, चेन स्प्रोकेट फाँक भएको छ, मनिष भाइलाई भन्नुपर्ने। एकछिन यो गर्छु। मेरो ल्यापटप लिएर आउनु पर्ने छ तल गएर। यो मोबाइलबाट हाल्दाखेरि अपलोड गर्दाखेरि लास्टै लो क्वालिटी छिर्दो रहेछ हौ यो भिडियो, त्यही भएर। हल्का सरसफाइ गर्नुपर्ने छ यहाँ हिँडेर, यो दाउरा साउराहरू हटाउनु पर्ने छ। अब चाहिँ निस्केको म यहाँदेखि। आज चाहिँ घाम लागेको छैन, शीतल नै रहेछ। यो कुखुराहरू पनि आएको छ। आज चाहिँ शीतल नै छ त्यसो त। झरी पनि यतै रहेछ त हौ दोकान, केटाहरू यहीँ बसिरहेको रहेछ। राजको दोकान, राजको घर।
विकास मामाको केमा लेखेको छ? होइन?
300 कति पो थियो बाँकी? 300 कति पो उरेको थियो?
360।
यतै पुग्ने रहेछ त।
360, 430।
पैसा नै सकिसक्यो, गरिब भइसक्यो। कस्तो घाम लाग्यो अरे एकैछिन आएर फेरि टिलिक्कै। यो बाइक त फेरि के हुन्छ, प्लाट गरेर गएर अलिक साइडमा हिँड्दैन केटाहरू। अहिले चाहिँ नुहाइधुवाइ गरेर भर्खर म घरदेखि निस्केको, तर उता घाम लाग्यो यार। फेरि ज्याकेट पनि नबोकी आएछ यार विन्डसिटर मान्छे। घरमा पनि वाइफाई नै सकेछ यार, नेट नै यार, गिटी भएर। त्यही भएर डाटाबाट अपलोड गर्नु फेरि झ्याउ हुन्छ, ढिलो पनि पर्छ, डाटा पनि ज्यादा खान्छ क्या। त्यही भएर वाइफाई सकिरहेको रहेछ, त्यो पनि हाल्नु पर्ने, सब सकिरहेको रहेछ, ग्यास नै सकिरहेको रहेछ। हिजो त्यो चाहिँ लगेर गयो। अस्ति यहीँ नतानेको नि त्यो स्कुटीले, यत्तिको उयसमा यही उकालोमा यस्तोमै नतानेको क्या स्कुटीले त। सानो गिलिरहेको राति त्यतिखेर। टेनिसको छैन होला, अब टेनिस लाउनु फेरि हाल्दो रहेछ हिजो। मनिषहरू पनि आएको उँधो गएको छ कि क्या, उता गएको छ। दोकान बन्द छ, सुनसान छ होला यार। सानो केटाहरू रुगा लागिरहेछ त्यस्तै, नाकबाट सिँगान चुहिरहेछ, घाँटी खसखस। म दोकान आइपुगेँ। यहाँ दोकानको सामान आएको होला सानो दिदीको, भोलिको लागि होला। ए भोलि कि पर्सि हो? ए होइन, 30 गतेको लागि पो त, मेलाको लागि सामान आएको होला। सानो दिदीको, सानो आन्टीको सामान आएको होला है। मान्छे चाहिँ आइपुग्नु भएको छैन रहेछ। हाम्रो यो चाहिँ गोल नाति है। अनि आज चाहिँ हामी पञ्चमी डाँडा जान आँटेको। न्यू डे न्यू भ्लग। आज चाहिँ डे 6। मेरो बाइक नै बनेर आइसक्यो, तर त्यो व्हिल कभरले गर्दा अलिक ह्याप्पी नै देखिँदो रहेछ है टायर है, होइन? तर लाउनु चाहिँ नराम्रो हो। हाम्रो यता थपस उनीहरू चाहिँ काममा जान आँटेको, त्यही भएर मैले अघि भनेको घाममा किन यत्रो बेर राखेको भनेर। अनि अब त्यो पञ्चमी डाँडा जानु आँटेको है। मेरो बाइक पनि है ट्याक्क है, कहाँ हुँदैन मेरोमा डबल, भर्खर इन्जिन बनाएर ल्याएको। केटाहरू यहाँ छ। अब चाहिँ पञ्चमी डाँडा जाँदै गरेको, टक्क जाने, घाम फेरि टिरिक्क लागिरहेछ। कता मोहन भाइ? अहिले चाहिँ हामी पञ्चमीमा आइपुग्यो है केटा हो। यहाँ चाहिँ अहिले यस्तो भएको छ। ए यो त जालीमा पो रहेछ त, केही खाँदैन होला नि। ए नचल, त्यही खानुको लागि राखिदिएको हो कि, तर खाँदैन रहेछ नि, जिउँदैछ नि होइन। सानो न सानो छ त। ए हल्लिँदैछ।
खोइ टाउको।
यहाँ छ, यहाँभित्र रहेछ। ए फोकस नै भएन त,
यसले त टोक्दा पनि केही हुँदैन होइन।
ए झाठा साथीको।
सानो सास फेर त खोइ फोकस नै गरेन त। यो चाहिँ हाम्रो पञ्चमी डाँडामा है अझै। ए फोकस गरेन यार, क्या हेरिरहेछ।
यसले त हामीलाई त खान त सक्दैन होला होइन।
पञ्चमी डाँडामा भाइ अर्जिङ्गा देखिएन यार, फोकस नै भएन यार यसमा। यो घुम्नु आउनु भएको रहेछ। यो चाहिँ हाम्रो गाउँमा रुगा लागिरहेछ खतम। यता माथि चाहिँ जेठा फेरि। अनि रुगा लागेर खत्तम भएको छ। दाइहरू धमाधम काम गर्दै हुन्छ। केटाहरू दुईजना चाहिँ यो मान्छे चाहिँ काममा हिँडेको यतै आएछ पछ्याउँदै पछ्याउँदै। अनि यहाँ माथि चाहिँ दुम्सी होला, अनि हरिण छ होला यहाँ माथि चाहिँ। पञ्चमी सिमसा पर्यटन क्षेत्र। अनि शीतल चाहिँ दामी शीतल हुन्छ यहाँ। हरिण है।
बनाउँदैन रहेछ नि निधार नछोए। अस्ति हात धुइन्जेल भयो, निधार सानो बनाउँदैन रहेछ नि।
ए एन्जलको कस्तुरी।
कस्तुरी भन्छ होइन, कस्तुरी हिरण। घर पनि पो राख्छ यिनीहरूको त।
जेठालाई त थाहा छ
अहिले यहाँ
यो र उयोमा चाहिँ के फरक?
खन्यो के हो
यो फरक, दुइटै फरक नि होइन?
कस्तुरी
त्यो यो फल त्यो फल्टै हो।
कस्तुरी हिरण हो नि त,
त्यो मृग होइन?
सानो बनाउँदैन अरे,
यो गनाउँदो रहेछ। अस्ति मलाई थाहा थिएन यो होला निधार गनाउने।
म झन्डै
मासुलाई सबै
अँ
मरेको छु।
खेलायो मासुलाई हात धुँदा
कस्तुरी हिरण।
यिनीहरूको पर्फ्युम कि के बनाउँछ यिनीहरूको त्यो उयसको
कस्तो बनाउँछ
यो चाहिँ बाँध्नु रहेछ नि।
यो यहाँ चाहिँ अर्को बुट्टावाला यहाँ चाहिँ
आमामा के गरेर कुदेको
लम्केको हेर न, जम्प जम्प त्यत्तिकै जङ्गली हो त।
अब यिनीहरूले जन्माउँछ।
भागेको हेरौँ त।
खै हो? यो चाहिँ के भयो अरे? अर्को त कान्छा
डुम्सी छ बोलाउनु,
के भन्दा आउँछ?
गर्मीले बाहिर आएन।
यता भएको छ नि ताल पऱ्यो भने दुलो पारेर।
कति खनिसक्यो
यस्तो जालीले कहाँ छेक्छ यहाँभित्र छ दुम्सी?
जेठा पर छ, उता परेर ढुङ्ग्रोमा बस्छ हौ, भागिसक्यो कि के हो भनेर।
यही त होला त।
फरार फेरि
यतादेखि खनेर उता दुलो पारेको रहेछ, त्यत्रो जाली बेर्दाखेरि पनि।
के यिनीहरू मात्र हो, यति हो।
यो पल्लोपट्टि के छ?
जेठा ओ जेठा, ओ भित्र छ जेठा काँडावाला, त्यहाँभित्र होला नि, दुलोमा
दुम्सी छ क्या, जेठा जेठा भन्दा आउँछ।
उयसमा
बस्यो नभए त
आइज जेठा आइज जेठा।
ओ जेठा छैन देखि।
गर्मीले गर्दा भित्रै पसेर।
अब त यिनीहरूलाई त्यो जङ्गलमा छोड्यो भने पनि मर्छ होला हौ।
यो जेठालाई त उयो दुम्सी त घरमै पालेको दुम्सी लिएको छ नि त।
तर जेठा तर भाग्नु सक्छ नि।
जेठा नाम जेठा भनेर बोलाउँछ र जेठा भन्दा निस्किन्छ क्या।
यति हो,
कता ल जेठा यो।
मजुर देख्छ पाप भयो भनेर छोडिदिएको होला।
अँ हजुरलाई त कहाँ त्यत्रो यत्रो सानोमा गीती हुन्छ नि।
यत्रो ठाउँमा
मजुर पालेर हुन्छ त।
खुल्ला छोडिदिनु नि बरु।
मजुरलाई त के हो, घर पालुवा जस्तो सानोबाट यो एरियामा बस्ने बनायो भने नि त घरमा बस्छ
उता माथितिर बस्ने ठाउँ छ है।
होइन। त्यो तल जनाउकाहरूकोमा पालेको छैन, हो त्यो तरिकाले कि घरमै पालेर
पहिला यहीँ पनि थियो त उयोहरूकोमा
छ त नि अहिले पनि
पर लेकिन बाजेहरूकोमा चोकमा
अहिले त कुखुरा र त्यहाँ त कुखुरा र अर्जुन त दोष भएको होला नि।
डनहरू नि
खोइ त त्यसलाई त के, त्यसले मलाई खाँदैन भन्ने थाहा
भन्दै खाँदैन।
त्यो
भइसक्यो।
कुखुराले ठुङ्गेर खान्छ होला अजिङ्गरलाई।
कुखुराले नै कुनै लिएर मारिदिन्छ क्या चिथारेर। अशोक दाइ, त्यो कुखुराले नै कुनै चिथारेर मारिदिन्छ।
त्यहाँ त्यो के बनाएको थियो
अब पनि के राख्नुलाई बनाएको होला त्यस्तै।
डुम्सीलाई नि हो होइन होला।
अब त्यस्तो के होला
जेठा बस्ने ठाउँ नयाँ घर।
बाँदर पनि राख्नुपर्ने क्या यहाँ चाहिँ।
आज त आफै आएर चाहिँ बस्नु पर्ने हो।
होइन नि, घरमा राखेको बाँदरहरू कस्तो बवाल हुन्छ।
यस्तो माथिबाट निक्लिन्छ त्यो
माथिबाट उता पल्लोपट्टि घुमेर होइन माथि घुम्नुपर्छ नि त।
जेठा तर आएन
यहाँ चाहिँ पिङ सिङ छ है चट्ट। यहाँदेखि
म त पुरा बन्जारी पनि देखिरहेको होला।
चट्ट घुमेर पल्लोपट्टि हो।
छैन।
सबै
कस्तो शीतल यार नि।
केटाहरूसँग यहाँ उयो छ। अनि पुरै जीवन भाइ यहाँ पुरै फेरि सित्तरी लगाएर
धेरै आनन्द ठाउँ छ नि यहाँ त तलभन्दा त। स्वर्ग यो तल थिएर अनि पङ्खाको हावा क्या त्यो
शीतल
ओहो, म त चट्ट ढुङ्गाको च्याको मात्रै रोटेको होइन।
कोठामा।
यो भाँचिन्छ क्या, यो माटो अलिक मजाले यो भएकै छैन कि, त्यही
नेपाल क्या हो।
त्यो क्रिकेटको त्यो
भएर यस्तोमा पौडी खेल्छ। यहाँ पौडी खेल्न पाउँदा कम्ती मजा हुन्छ गर्मीको बेला।
फिस पो रहेछ त, फिस पो रहेछ यहाँभित्र
सानो ठुल्ठुलो माछा छैन यहाँनिर।
अँ
त। पिराना माछा पनि पो रहेछ त।
सुनसार कहाँ छ
कत्रो ठुल्ठुलो छ हौ, मैले अस्ति हेरेको।
कहाँ छ? ए उयो
ठुल्ठुलो माछा हाल्नु त हो, पिराना माछा जस्तो छ त
त्यो एउटा भयो उ त्यो होइन, एउटा यत्रो छ यहाँ, यत्रो छ, यति लामो
ए यहाँ रहेछ माछा।
पिराना, हाम्रो पञ्चमीको पिराना।
यता परबाट देख्छ ल।
हालेर भागेको पनि पो त यहाँको माछा त।
हामीले अस्ति देखेको माछा त देखिन्छ।
पहिला थपस त आएको थियो कि थिएन पौडी खेल्दाखेरि? यहाँ थियो नि होइन?
जाने ठाउँै छैन नि त हेर्नुलाई।
ए हामी पौडी खेलेको त डेन्जर हो नि यहाँनिर।
भरि
अहिले हो
बेतनामा जस्तो चाहिँ
त्यो यहाँको पानी जरुरै होला होइन यहीँको।
अँ जमेको जग्गा पानी अलिक उयो हुन्छ क्या, यो फेरि बगेको छैन, तातो पनि तातो हुन्छ।
बेतनामा जस्तो चाहिँ हुनुपर्ने क्या छेउमा होइन।
प्लस होइन यहाँ पछि त्यो पिलर हालेको छ त बिचमा, त्यो खास गरी पुल बनाउनुको लागि हो क्या।
विदेशतिर समुद्रमा पाउने माछा जस्तो नि देखेको
यत्रो हौ।
त्यसले त टन्नै खान्छ होला त त्यहाँको माछाले। पछि उहीँ डन हेरेको त्यो सिगरेट लिएर।
ऊ तल हौ, तल
ओ
खोइ
ऊ यहाँ कालो साइडमा छेक्यो।
लामो खालको माछा क्या, मुङ्ग्री पो हो क्या हो।
अमर
ऊ पर छ, ऊ यो कालो छाया देखिरहेको छ नि ऊ त्यो
गाइन्छ खान्छ नभए
यता शीतल होला क्या।
यहाँ चिसो भएर
त्यो त्यहाँ हो
ऊ पर त्यो अर्को होइन, यता ठुलो पनि छ त्यो, यता छायाको यतापट्टि
ए थुप्रो पो रहेछ तिमीले त।
थुप्रो पो छ त नि।
यसलाई त ओइ म
त्यसको यता मुनि तल्लोपट्टि त कालो छाया देखिएको छैन,
ए हो, म 5 मिनट डुबाउनु पायो भने त यहाँ त
यता त
ल्याउन म त लाग्छ। अर्को पनि छ नि त्यहाँ।
अरू पनि छ होला।
छ अरू पनि थुप्रो।
ऊ तल छ नि एउटा बसिरहेको तर
यसलाई सक्लै खाइदिने अरे खोले
च्याप्पै।
यता त्यो उयो यहाँ यो हो क्या, यहाँ पुल बनाउनुको
तर जेठा चाहिँ
अँ त्यो पिलर राखेको ठाउँमा चाहिँ पुल बनायो भने चाहिँ बवाल हुन्छ पूजा दिँदा होइन।
लागि हो क्या पछि यो। टक्क यता र उतै उयो गर्ने हुन्छ होला। यता पनि होटल बनिँदैछ पुरै, क्याम्पिङ स्याम्पिङ हान्नु पनि सही हुन्छ अब पछि। यहीँ दोकान बनिँदैछ, यहीँ पाइहाल्छ सबै सामानहरू। दामी हावा आउँदैछ, केटाहरू पछाडि सबै पछाडि आउँदैछ, लुगा लगाएर चाहिँ खतम आउँछ। यहाँनिर चाहिँ यहाँदेखि उता जाने यस्तो वारपार बिचमा पुल हुनुपर्ने, अनि चाहिँ सही हुन्छ। यहाँ रहेछ नि त मेन उयो
चिसो होला नि यहाँको पानी त।
यो पानीको, तर मैला रहेछ।
यहाँ पनि होला माल
यहाँको रहेछ नि त मेन पानी,
पानी त चिसो होला खोइ
जरो हुने त पानी त चिसै हुन्छ।
उतै पो रह यहाँ त ग्लेसियर पक्रेर आएको यहाँ।
यहीँ पो नुहाइदिउँ कि क्या हो,
जो
धेरै चिसो छैन। आएर माछा मऱ्यो भने भरे,
त्यसलाई ठेल न है भ्वाप्पै।
तिमी आएर माछै मऱ्यो भने
त्यो सिमसारमा माछा मरेको एकचोटि देखेँ, गएको त्यतिखेर पुगेको थियो।
अस्ति नै
यो यत्रो यत्रो माछा त माछा ल यस्तो कहाँ आउँदै लगाएको
पानी सुकाउँदाखेरि घामले टिरिक्क लागेको छ, तर यहाँ चाहिँ शीतल छ।
हामी त छक्क परेको थियो माछाहरू देखेर। यो उकालो लाग्यो भने त पहाडै पुरै है टिकट।
यहाँ धमाधम यहाँ नै दोकान बनिँदैछ होटल, अनि त्यो सही हुन्छ, बिस्तारै बनिँदैछ। यहाँ जारी होला छैन, भर्खर बनाउँदै हुन्छ। हाम्रो पञ्चमी डाँडाको रिसोर्ट। पहिला त दह्रो पौडी खेल्थ्यो,
यहाँ क्रोकोडाइल पनि पाल्नु पर्ने
यहाँ फेरि एउटा बिचमा
ऊ यहाँ पर हो।
यहाँ त गहिरो त गहिरै होला है।
कछुवाहरू
माछाको बच्चा हेरौँ न त्यहाँ।
यो कुन माछा रहेछ यो पालेकै हो?
सानो यहाँ त लाइनै उता जाँदै रह।
पालेकै त हौ।
पछि यहीँको माछा निस्किँदै यहाँ बनिने हो क्या, यहीँ फ्रेस फ्रेस माछाहरू झ्याम्की झ्याम।
रातो त्यो माछा चाहिँ यसरी हिँड्दा
रातो माछा बस्न सक्दैन त्यो गोल्डन फिस भए। घाम लागिरहेछ टिलिक्क, एकछिन बस्ने माथि डाँडामा गएर। माछाको टन्नै रहेछ बच्चाहरू त। खोइ हाल्नुभएको छ यहाँदेखि माछा उयो नभएर यहाँदेखि माछा भागेको नि, पानी बढेर पानी परेर
डल्फिन चाहिँ बरु ठिक हुन्छ।
त्यो उता जानु नपाओस्,
यहाँदेखि बगुवा बनाएको, यहाँदेखि माछा दह्रो भागेको नि त पहिला पानी परेर एकचोटि।
उता जानु नपाओस्, माछा आयो भने खायो भने
त्यो पनि अब बनिन्छ धेरै होइन, अब एक महिनामा त फुल चालु भइसक्छ। पञ्चमी डाँडा यो चाहिँ पञ्चमी डाँडाको यो चाहिँ यहाँ सामुदायिक भवन, यो भलिबल ग्राउन्ड। यहाँ खै ब्याडमिन्टन नेट सेट हालेको त दाइहरूले खै निकाल्दैछ। त्यो ठुलो भलिबल ग्राउन्ड, यो सानो होला, थपस्से लाग्यो।
मलाई त प्रदेश भाइले दामी हुने रहेछ हुन त, यहाँ त स्वाद हुने रहेछ।
माथि हान्दैन एकैचोटि, झुइँ यहाँ उफ्रेर। अस्ति त दाइहरू आउँदाखेरि टेबल टेनिस खेल्दै थियो पुरै,
के खेल्छ हौ रोटे खेल्नु
त्यो माथि होला, त्यो सानो छ भाइ।
जीवन दाइको त जीवन दाइको उड्ने।
पर पर पिङ छ। ओ यो त त्यत्तिकै पो राखिदिएको छ। ए मुनि अड्किने छ।
अड्किने होला, यसरी बिग्रेको होला।
हामी लोकलहरू हो।
बुइ यो मजा छ त्योभन्दा।
त्यो अलिक खुल्ला छ होला। त्यो अलिक खुल्ला छ, अलिक लामो पनि रहेछ।
यसले दुख्दैन, यो मजा छ।
यो काठको बनाइदिनु पर्ने क्या यो वाला।
यो खेल न, यो मजा छ, मजा छ।
अनि त्यो ठुला मान्छे खेल्ने हो त मासु अलिक भुराहरू खेल्ने हो। अनि यता उयो गरेर यहाँ चाहिँ 3 गते चाहिँ यो जेठ 3 गते चाहिँ यहाँ साखेला हुन आँटेको होला।
आन्टीको काखमा सुतेर खेल्नु,
यो जेठ 3 गते।
टेबल टेनिस चाहिँ खेल्नु पर्थ्यो।
म त दामी भयो।
अस्ति आउँदा त खेल्दै हुन्थ्यो दाइहरू, खै यता राख्नुभएको छ होला कता। अब चाहिँ यहाँ उयोहरू छ, त्यता राख्नुभएको होला हौ टेबल टेनिस उयोहरू। खाँदैन त्यो सानो पनि रहेछ, डरले पनि होला, त्यही भएर पनि होला। यहाँ चाहिँ दामी हावा त्यहाँ आउँदो रहेछ, यहाँ पनि दामी हावा आउँदो रहेछ नि त। यहाँ पनि दोकान पो रहेछ। ए यहाँ मासु काट्नु हुँदो रहेछ सायद, त्यहाँ चाहिँ पकाइदिने होला, यहीँ पकाइदिनु हुन्छ।
छोडेको त्यो उसको त्यतातिर अनि त्यसो त कुदाउँछ
यता बाजेले काट्नु हुँदो रहेछ नि त मासु चाहिँ, यहाँ चाहिँ काट्ने उता चाहिँ पकाउने हो।
हो।
अन्त
नातिलाई त म चिने चिने को
किन चिन्नु हुँदैन? अनि मेरो घरमा उहीँ सफिया, अनि
ए यो
मेरो घर उहीँ सफिया अनि
ओ हरिसरको छोरा के पो रिकेश,
अँ
रिकेश होइन,
ओ रिकेशको चाहिँ उसको दाजु रहेछ।
रिकेशको दाजु।
अँ रहेछ, हरिसरको चाहिँ भाइ।
यो भालेलाई झार्नु भन्नु लाग्यो बानीहरू।
यहाँ पो काट्नु हुँदो रहेछ आम्मा, तर फ्रिजमा है आइस भएर अनि फ्रिजमा।
ढुङ्गा हो नि मासु त
यसरी नपाएर फेरि अनि लाइन गएको भने त गइगयो त नि।
तर अब सेकुवा खाँदा चाहिँ अलिक उयो हुँदो रहेछ। यहाँ मासु काट्नु हुँदो रहेछ। ल अँ उतापट्टि छ पोसोको, यता चाहिँ पकाइदिनु हुन्छ होला हुँदो रहेछ बाजेले। यता छ, उताबाट पनि छ। पानीको पनि उयो छ होला यता पछाडि पछाडि व्यवस्था त छ। अस्ति खाँदै त जाँते कि कहाँ कहाँ आएर पिकनिकहरू यता पछाडि वनभोज स्थल पञ्चमी समुदाय यहाँ चाहिँ पकाइदिनु हुँदो रहेछ यहाँ भाउजूले। अनि त्यहाँ चाहिँ मासु पानी त चिसो न चिसो मात्रै पो रहेछ त फेरि। यहाँ भाउजूले चाहिँ पकाइदिनु हुँदो रहेछ। यस्तो रहेछ नि त फेसिलिटी त फेरि। ढुङ्गा मार्बल नभएर ताईमा पुरै फलामको उयो कि मार्बल नै हो त्यो बिचको होइन नि? ए मार्बल नै पो रहेछ त, त्यो पोलेर पोलेर चाहिँ कालो भएको रहेछ। यो रहेछ नि त जुगाड फुट्दाखेरि पनि काम दिने त। अनि यसरी बिचबाट
म एक्लै आएको नि,
होइन छ अझ पनि मान्छे हराएको छ त आमामा। अनि होइन लालमाटीको केटाहरू भाइहरू धमाल बसेको पो रहेछ, नत्र त उभिएको त मान्छे नै हराएको छ।
जोडिनु छ कि हो को होला?
जस्तो छ है काँचलाई
यतापट्टितिर चाहिँ यस वनभोज खाने उयोहरू छ, पुरै धारा पानी सानीको उयोहरू पनि छ, व्यवस्थाहरू पनि। अस्ति म एकचोटि आउँदाखेरि चाहिँ त्यहाँ जातेको खोइ को कोहरू आएर हुनुहुन्थ्यो है, पिकनिक सिकनिक पिकनिक खाने उयोहरू छ, धाराको उयोहरू छ। भन्दा पनि यता खोज्नुहुन्छ होला मान्छेहरू आएको बेला यता जोडिदिनु हुन्छ होला, तर जोडेको छ होला अहिले चाहिँ सायद लगाएको मलाई लाग्छ। यहाँदेखि ठाउँ चाहिँ दामी छ शीतल, तर यो तल्लोपट्टि अलिक त्यो उयोहरू भयो, अलिक उँधोको तल्लोको त्यो भ्युजहरू चाहिँ भ्यूहरू देखिँदैन क्या, त्यो उयोले गरेर त्यो रुखहरूले छेक्छ। अब काट्नु पनि मिलेन। भुल्के पानी जाने अहिले म जाँदिनँ, म भ्याउँदिनँ भाइ, पानी सानी यहीँ छ खाने भाइ।
बब्बाल छ नि त
कहाँ भुल्के पानी तल
तल जङ्गलको, दामी छ नि त, त्यहाँ गएर बस्नु पर्छ, चिसो पनि छ पानी पनि।
के गर्नु, पौडी खेल्नुलाई?
एसीको पानी लाइन जान्छ नि त एकछिन भेट्छ तपाईँको।
अँ पिकनिक खाने उयोहरू छ यहाँ, गुन्द्री सुन्द्री लिएर ओछ्याएर टक्क बसेर।
झार
हाम्रो भाउजूको घर चाहिँ धमाधम बनिँदैछ है। कसको घर? खुसाङको घर होइन, खुसाङको घर होइन, खुसाङको घर धमाधम बनिँदैछ यहाँ। के को मेमोरी फुल्ने छ, मैले भ्लगमा भनिरहेको छु। पनि हेल्पर है, यो नि आउँछ भरे सिधै हो, यसको चाहिँ फिक्स आउँछ। हेडमिस्टर दाने है। ए बाबै फेरि आज उपस घुटी लाउने हो क्या बाबै, यो दिने हो नि बाबै, लगाइदियो त एक यस्तो दियो नि।
टाउकोमा टवाक्कै
आमा
छिङ्गुहरू
छिङ्गुले हेर्नु न,
त्यो त चाकु चाहिने छ।
कोरियन हो चिङ्गु भनेको।
होइन, अर्को
ए भाइ हो त,
फोन मामाले
ओ यसको बनाएको त रड बुनेको त।
भाइ त पुरै केटाको धमाधा हुन्छ।
अब यसको त भोलि भोलि।
यो घरको पेन्ट हान्नु पर्ने। यो यस्तो यो साइड साइडमा चाहिँ डिजाइन आउने रहेछ, यो अर्कै कलर आउने रहेछ यिनीहरूमा। मैले यस्तो विचार गर्दाखेरि चाहिँ डिजाइन बनाउनु भएको छ, यो अर्कै अर्कै कलर आउने रहेछ यहाँ। चिन्ता नगर न त्यसको त यार, एक दुई हप्ता मलाई भेट्यो भने।
So please whatever. Please I want to reach 1 million likes. So please yes. Okay, thank you.